आजका मुख्य घटनाक्रमहरू र जानकारीलाई अलिकति केलाएर हेरौँ है त। विभिन्न स्रोतबाट आएका आजका मुख्य समाचार के के छन्, तिनको अर्थ के हुन सक्छ। आज मिति 2082 साल जेठ 16 गते शुक्रबार। आउनुहोस् आज दिनभरिका महत्त्वपूर्ण गतिविधिहरूलाई नियालौं।
हुन्छ, आज त विविध क्षेत्रमा धेरै नै घटनाक्रम भएका छन्। हामी ती सूचनाहरूलाई जोडेर एउटा स्पष्ट चित्र प्रस्तुत गर्ने कोसिस गरौँला।
सुरु गरौँ काठमाडौँबाटै। यो नारायणहिटी दरबार सङ्ग्रहालय वरपरको त्यो संवेदनशील मानिने क्षेत्रमा भोलि शनिबारदेखि असार 24 सम्म निषेधाज्ञा, मतलब 5 जनाभन्दा बढी भेला हुन नपाउने रे।
ए हो र?
यो कदम खास गरी भोलि शनिबार नै हुन लागेको भनिएको के रे त्यो राजावादी समूहको प्रदर्शनलाई लक्षित गरेर चालिएको जस्तो देखिन्छ। यहाँ के भइरहेको छ जस्तो लाग्छ?
यो त स्पष्टै सम्भावित प्रदर्शन रोक्न सरकारले चालेको खै सुरक्षात्मक कदम नै देखिन्छ नि।
हो।
यसले एकातिर त मतलब अहिलेको राजनीतिक तनाव कस्तो छ भन्ने देखाउँछ, अर्कोतिर शान्तिपूर्ण भेला हुन पाउने अधिकार र त्यसको सीमाबारे फेरि बहस सुरु गरायो।
हो नि, कतिपयले त यसलाई अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएको पनि भन्न थालेका छन्।
त्यो कोणबाट पनि हेरिएको छ।
अब अर्को निकै चर्चामा रहेको कानुनी र राजनीतिक मामिलातर्फ लागौँ न त। नेपाली कङ्ग्रेसका नेता अफ्ताब आलम।
ए, आलमको कुरा।
हो, इट्टा भट्टामा मान्छे जलाएको अभियोगमा रौतहट जिल्ला अदालतले त जन्मकैद दिएको थियो, तर हालै उच्च अदालत वीरगञ्जबाट सफाई पाएका थिए नि।
हो, पाएका थिए।
उनलाई मस्तिष्कघात भएर अस्पताल भर्ना गरिएको खबर आयो आज।
ए हो र? यो घटनाले त आलमको त्यो पुरानो मुद्दा वरपरको त्यो लामो र एकदमै जटिल कानुनी अनि राजनीतिक विवादलाई फेरि सतहमा ल्याइदियो।
हो त नि।
त्यो सफाई दिने निर्णय आफैमा कति विवादास्पद थियो होइन? अनि अहिले त झन् त्यो फैसला गर्ने न्यायाधीशमाथि नै छानबिनको माग उठेको कुराले खै न्यायिक प्रक्रियाको निष्पक्षता र कस्तो भने सम्भावित बाहिरी प्रभावबारे गम्भीर प्रश्नहरू उठाएको छ। यो एउटा लामो कानुनी लडाईँको अर्को अध्याय जस्तो देखियो।
हो। अब अलिकति नीतिगत तहको कुरा गरौँ। सरकारले राष्ट्रिय परिचय पत्रलाई अब पुरै डिजिटल बनाउने रे।
ए, डिजिटल?
अनि त्यो अहिले बाँडिरहेको जस्तो भौतिक कार्ड छाप्न बन्द गर्ने तयारी गरिरहेको सूचना छ। यो कस्तो कदम होला?
यो त मतलब डिजिटल गभर्नेन्सतिर जाने यात्रामा अर्को फड्को हो। यसले सेवा प्रवाहमा पक्कै पनि सहजता र कार्यकुशलता त ल्याउला, स्रोत पनि बचत होला।
हो, त्यो त हो।
तर यसका चुनौतीहरू पनि छन् नि। के सबै नागरिकको डिजिटल प्रविधिमा त्यति सजिलो पहुँच छ त? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, लाखौं नागरिकको त्यो संवेदनशील व्यक्तिगत विवरणको सुरक्षा त्यो कसरी सुनिश्चित गर्ने? यी पक्षहरूमा ध्यान दिनु एकदमै जरुरी हुन्छ।
एकदमै। त्यस्तै सामाजिक र कानुनी क्षेत्रबाट पनि एउटा चासोको विषय आएको छ। सर्वोच्च अदालतले निजी विद्यालयहरूलाई नेपाली भाषा बोल्ने विद्यार्थीलाई कुनै पनि किसिमको कारवाही नगर्नु भनेर अन्तरिम आदेश दिएको छ।
ए, यो त राम्रो भयो नि। शिक्षामा भाषिक अधिकार र असांस्कृतिक पहिचानको संरक्षणका लागि यो महत्त्वपूर्ण आदेश हो।
हो नि, कतिपय निजी स्कुलमा त अंग्रेजी बोल्न कर लगाउने, नेपाली बोल्दा हतोत्साहित गर्ने, कतै त दण्ड नै दिने गुनासाहरू आइरहेका थिए नि।
हो, त्यो सुनिन्थ्यो। यो आदेशले कम्तीमा खै विद्यालयभित्र आफ्नो मातृभाषा बोल्दा विद्यार्थीले हिचकिचाउनु पर्ने अवस्था अन्त्य गर्न सघाउँछ कि भन्ने आशा गर्न सकिन्छ।
अब लागौं अर्थतन्त्र र बजेटतिर। सरकारले हालै ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटप्रति सङ्घीय लोकतान्त्रिक मोर्चामा आबद्ध दलहरूले असन्तुष्टि देखाएका छन्।
ए, गठबन्धनभित्रै?
आफ्ना सुझावहरू समेटिएन भन्ने उनीहरूको गुनासो छ रे। उता प्रमुख विपक्षी दलहरूले पनि बजेटमाथि छलफल सुरु गर्नु अघि राजनीतिक सहमति भएन भने संसद अवरोध गर्ने चेतावनी दिएका छन्। बजेट र राजनीति त सधैँ जोडिएर आउँछन् है।
एकदमै एकदमै। बजेट भनेको त अङ्क मात्रै कहाँ हो र, यो त राजनीतिक दस्तावेज पनि हो नि। सत्ता साझेमार दलहरूबीचको असन्तुष्टिले गठबन्धनभित्रको शक्ति सन्तुलन कस्तो छ अनि सम्भावित तनाव कतातिर जाँदैछ भन्ने देखाउँछ।
हो।
विपक्षीको त्यो चेतावनीले उनीहरूको आगामी रणनीति र सरकारमाथि दबाव बढाउने प्रयासलाई सङ्केत गर्छ। अनि त्यो कुन मन्त्रालयले कति बजेट पायो भन्ने कुराले पनि त मतलब सम्बन्धित मन्त्रीको राजनीतिक पहुँच र प्रभाव कस्तो रह्यो भनेर खै अप्रत्यक्ष अनुमान लगाउने ठाउँ दिन्छ नि। त्यो विश्लेषण गर्न लायक हुन्छ।
जस्तो कि कङ्ग्रेसभित्र आन्तरिक समीकरणमा महत्त्व राख्न सक्ने भेटवार्ता भयो रे शेखर कोइराला र गगन थापा बीच, त्यो पनि 11 महिनापछि।
ए, त्यो पनि महत्त्वपूर्ण नै हो।
अनि सुरक्षा निकायमा प्रहरीमा 11 जना डीआईजीको बढुवा र पदस्थापन भएको छ। यसले प्रहरी सङ्गठनमा केही हेरफेर ल्याउला। त्यस्तै अख्तियारमा पनि डीआईजी सरुवा भएको खबर छ। अनि त्यो संक्रमणकालीन न्यायसँग जोडिएका सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले केही असन्तुष्टिका स्वरहरूका बीच काम थालेका छन् भन्ने पनि आयो। र काठमाडौँ उपत्यकामा भोलि आइतबार सार्वजनिक बिदा दिएको सूचना छ। अनि एउटा दुखद खबर, दार्चुलामा भालुको आक्रमणबाट 2 जना घाइते भएका छन्।
ए, दुखद खबर पनि रहेछ।
लामो सूची भयो आजको। समग्रमा हेर्दा आजको दिन कस्तो रह्यो त भन्दा राजनीतिक तनाव नियन्त्रणका लागि प्रशासनिक कदम चालिएको देखियो, वर्षौंदेखिका कानुनी मुद्दामा नयाँ मोड आयो, प्रविधि अँगाल्ने नीतिगत प्रयास देखियो अनि बजेटलाई लिएर राजनीतिक रस्साकसी सुरु भयो। यी सबैको तार कतै न कतै जोडिएको जस्तो लाग्छ, हैन त?
हो, पक्कै पनि। आजका घटनाक्रमलाई नियाल्दा सुरक्षा र नियन्त्रणका उपायहरू देखिन्छन्, राजनीतिक रङ मिसिएका जटिल कानुनी प्रक्रियाहरू छन्, डिजिटाइजेसनतिर जान खोज्ने तर त्यसका चुनौती पनि सँगै आउने कुरा छ, अनि बजेटले निम्त्याएको त्यो राजनीतिक ध्रुवीकरण पनि प्रष्टै छ। यी सबैले देशको तत्कालको राजनीतिक र सामाजिक तापमान कस्तो छ र आगामी दिनहरू कतातिर जान सक्छन् भन्ने खै सङ्केत गर्छन् जस्तो लाग्छ।
हो। अन्त्यमा एउटा प्रश्न मनमा आइरह्यो, आज देखिएका यी फरक फरक जस्ता लाग्ने घटनाहरू, जस्तो कि त्यो निषेधाज्ञा अनि नेताहरूको स्वास्थ्य र कानुनी मुद्दा, परिचयपत्रको डिजिटाइजेसन अनि बजेटमाथिको खिचातानी, यिनीहरूले एकअर्कालाई कसरी प्रभाव पार्लान् र देशको तत्कालीन राजनीतिक र सामाजिक विमर्शलाई कसरी दिशानिर्देश गर्लान्, यो सोच्न लायक विषय हो जस्तो लाग्छ।
एकदमै। यी सबै घटनाक्रम आपसमा जोडिएका छन् र यिनको संयुक्त प्रभाव के हुन्छ भन्ने कुराले नै आगामी दिनको दिशा निर्धारण गर्ने हो। हेर्दै जाउँ।